बल बल कजेनी आमालाई ठिक ठाउँमा ल्याए यार। गाउँलेहरूको अगाडि कराएर बिजेको स्याल जस्तै बनाएर पठाइदिए, नत्र बेला बेलामा काजी खानदानको धाक दिएर हैरान पार्थे।
ए, कुरा त्यहाँसम्म पुगिसक्यो? कुरा सुन्दा नि ठुङ्ग्यौँ जस्तो।
ए ठुन्यु काकी, तपाईँ पो?
हो, अरू मलाई को भन्ठाने त?
हामीले कुरा बुझेनौँ ठुङ्दिउँ काकी, हामीसँग चाहिँ किन रिसाउनु भयो बित्थामा?
त्यही त, हामीले केही बिगार गर्छ त लाग्दैन, फेरि एक्कासी रिसाउनु भयो किन?
किनकि म केही दिनको लागि माइत के गएको थिएँ। तिमीहरूले त यो गाउँको शान्ति नै खलबल्याउने काम गरेछौ।
हामीले कुरा बुझेनौँ ठुङ्दिउँ काकी।
अझ बुझ पचाउँछौ? तिमीहरूले भर्खर के भने?
के भनेको थियो र गुइठे अहिले भर्खरै हामीले?
ए ती कजेनी आमाको बारेमा कुरा गर्दै थियौँ।
कुरा गर्दै थियौ कि कुरा काट्दै थियौ के थाहा?
हेर्नुहोस् ठुन्यु काकी, त्यो कजिनी आमाले हामी दुईलाई बिना कारण यो गाउँबाट निकाला गर्ने भनेर गाउँलेहरू भेला पार्ने सुर कसेका थिइन्।
पक्कै तिमीहरूले नराम्रो काम गरेछौ।
होइन होइन, पहिला पुरा कुरा त सुन्नुहोस्।
कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो। किन सुन्ने हा तिमीहरू जस्तोको कुरा मैले? तिमीहरूले ती कजिनी आमालाई खराब छिन् भन्दैमा म पत्याउँछु?
खराब छैन ती कजिनी आमा ठुन्यु काकी, बेला बेला तिनमा चाहिँ सन्की चढ्छ।
ए, तिमीहरूले सन्की पनि भन्न भ्याइसक्यौ होइन? कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो। अब तिमीहरूको म केही पनि कुरा सुन्नेवाला छुइनँ। तिमीहरू नै यो गाउँको खराब केटाहरू हौ भनेर अब मलाई कुनै प्रमाण चाहिएन। अहिले गाउँमा स्वस्थानीको व्रत कथा चलिरहेको छ नि।
हो, चलिरहेको छ। हामी त हरेक बेलुका स्वस्थानी कथा सुन्ने भन्ने गर्छौँ नि ठुङ्दियो काकी, तपाईँ पनि सुन्ने भए भरे आउनु क्यारे हाम्रो घरमा।
हो, त्यही स्वस्थानीका राक्षसको सन्तान रहेछौ तिमीहरू।
तपाईँ पनि त्यही राक्षसको सन्तान त पर्नु भएछ नि ठुङ्दिउँ काकी, देउताको त होइन रहेछ।
ए, तैँले मलाई समेत राक्षसको सन्तान भनेको? तिमीहरूलाई पख।
होइन, यी बुढीलाई के भएछ? लोग्नेले दिनरात रक्सी खाएको रिसमा लोग्नेलाई घुर्की लाएर माइत गएकी थिइन्, उतै दिमाग बिगाएर आएछिन् क्या हो?
मेरो विचारमा यिनलाई त यार स्वस्थानी कथाको उल्टो असर परे जस्तो छ। तर एउटा कुरो, यिनले यी कजेनीको एकहोरो अन्धो सपोर्ट चाहिँ किन गरिन?
ल के भयो आज यी आमालाई?
मेरै रिस गर्दै होलिन् नि, एक्लै बोला हिजै भएर त्यो मान्छेसँग पनि मेरै कुरा गर्दै होलिन्।
ल तेरो रिस चाहिँ किन गर्नु पर्यो मेरी आमाले?
म त्यो गुइठेसँग पल्केर हिँडी भनेर नि रिसले मुरमुरेर हिँडेकी।
अनि त्यो गुइठेसँग त पल्केकी होस् त?
खै पल्केकी हो कि के हो त्यो चाहिँ थाहा छैन, तर यो गाउँको विश्वासिलो साथी भनेको चाहिँ त्यही गुइठे मोरो हो। ए काजी दाइ, साँच्ची पिरिम परेको भनेको चाहिँ कस्तो हुन्छ मलाई बताइदिनुहोस् न, भन्नुहोस् न छिटो काजी दाइ।
चुप लाग, ऊ आमा आउँदै हुनुहुन्छ।
आए आउँ न त ती बुढी, हामी माथि कौसीमा गएर कुरा गरौँ।
ओइ, के कुरा कोसिस गरेर गरौँ भन्दै थिएछ आफ्नो दाइसँग?
तपाईँले किन चाहियो हामी दाजुबहिनी कुरा? गोप्य पनि त हुनसक्छ।
अच्छा, अनि किन यसरी चढेर बोले कि?
खै कहाँ चढेको छु म, यहीँ त बसिरहेको छु, त्यस्तै चढी भन्छ।
ए आमा हो, अहिले कस्तो खालको केटी भिडाएर गयो हो त्यो मेरो बहिनीले?
ए आमा पनि किन तपाईँको आफ्नै प्रेसर हाई हुने गरी त्यस्तै रिसाएर हिँड्नु भयो नि?
ए म त्यतिकै रिसाएर हिँडेँ होइन, त्यो काण्डेको सन्तानले झन्डै हामीलाई यो गाउँबाट निकाल्नु बाध्य पारिसकेको थियो।
छोड्ने छोड, डराउनु पर्दैन। के म कमजोर छु भन्छ न तैँले? ए म ऊ बेलामा पनि त्यो कुमारभन्दा बलवान थिएँ, बुझिस् त गोपी?
हे यो जडिया बाउ पनि को कुमार?
श्री स्वस्थानी व्रत कथाका महादेव र पार्वतीको छोरा क्या कुमार, स्कन्द कुमार हो, त्योभन्दा पनि बलवान थिएँ। सबका सबलाई एक फन्का घुम्दाखेरि सात समुद्र पारी पुऱ्याइदिन्थे।
कसलाई?
ए साँच्ची कसलाई रे?
दिन रात रक्सी खाएर हिँड्नेलाई थाहा हुनु पर्यो स्वस्थानीको कथा। हामी पढ्छौँ, हामीलाई थाहा छ बरु।
ए त खुकुरी भन्ने कर्ज लाग्ने बन्न खोजेको? लु भन् त, कसलाई कुमारले एक फन्का फनन घुम्दाखेरि सात समुद्र पारी पुऱ्याइदिएको थिए?
राक्षसहरू नि। ए बा त्यहाँ हेर्नु त,
काजीको हातमा नाङ्गो खुकुरी, ज्यान बचाउनु छ भने भाग छोरा भाग, ज्यान जोगाउनु छोरा छ भने छोरा भाग।
हामीले के गरेको छ र काजीले हामीलाई काट्नलाई?
अरूसँग त मिलेर बस्न सकिएला, तर गुइठे काण्डे तिमीहरू जस्तासँग मिलेर बस्नु भनेको बाघ र बन्दर सँगै बस्नु बराबर हो। मिलेर बस्नु।
ए हो त, म पनि त्यहाँ काण्डे दाइकै पक्ष जस्तोमा देखेको थिएँ। मलाई पहिला छप्काउँछ कि क्या हो काजीले? भाग! लौ न मलाई बचाइदिन दाइहरू।
के हो, किन यसरी आँटेकै गोपी?
त्यो काजीले मलाई मार्न खुकुरी लिएर पछाडि पछाडि लखर्दैछ।
के भन्छ यो?
गुइठे काण्डे, अब तिमीहरू सक्यौ। आज म यिनीहरूलाई नछप्कै छोड्दिनँ। त किन बिचमा आयो कि?
सुझो नबुझ काशीतिर कुदो भने जस्तै नगर्नु न काजी दाइ।
मैले सब कुरा बुझिसकेको छु, हट त बिचबाट।
के बुझेछस् काजी तैँले? पहिला त्यो त भन्।
ए त नाटक गर्छस् काण्डे, त मेरो खुकुरी देखेर डराइस्? तिमीहरूले मेरो मम्मी र मलाई यो गाउँबाट निकाल्न खोजे होइनस्?
होइन काजी दाई, कजिनी आमाले चाहिँ काण्डे दाईलाई यो गाउँबाट निकाल्नलाई गाउँलेहरू समेत भेला पारिसकेका थिए।
तर के यी फटाहरूको चम्चे?
तर
यस्तो खराब छ त्यो काण्डे भनेर पत्याउनै गाह्रो भयो।
अब पत्याउनै पर्यो। यी सासीका लागि गोपीका बाउछोरा पनि त छन्।
छौँ छौँ, हामी कतै गएको छैनौँ, यहीँ छौँ। गएर थर्काइदिइहाल्छ त्यहाँ।
रोटी एकोहोरो पाक्दैन कजिनी आमा। रोटी पकाउनलाई दुवैतिर बराबर पकाउनु पर्छ। तपाईँको मात्रै पक्कै यो गाउँलेहरूले कुरा सुन्दैनन् होला। कुरो त यो काण्डेको पनि सुन्छन् होला नि।
भएको चाहिँ यो हो काजी दाई।
यो पनि राम्रै भयो त।
त्यही नराम्रो भयो, यसले हामी सबै गाउँलेहरूलाई असर पार्छ भनेर त मैले र यो गुइठेले कजिनी आमालाई सम्झाएर पठाएको नि त काजी।
हो त, त्यसै आमाको आदि कुरा सुनेर आवेशमा आएर यो घरेलु हतियार बोकेर गाउँ गाउँ दगुर्दै हिँड्ने हो त काजी दाइ। यसरी हिँडेको गाउँलेले देख्यो भने के भन्छन्?
के भन्छन्? कजिनीको छोरा सुरो रहेछ, कसलाई छप्काउन हिँडेछ भन्छन् नि।
भन्दैनन् काजी, आजकलका गाउँलेहरू त्यति नबुझ्ने पनि छैनन्। बरु यो काजी बौलायो, पुलिस कहाँ लगेर बुझाउनु पर्छ भनेर समातेर पुलिसका जिम्मा लगाएर पठाउँछन्।
अनि यसरी कसैको ज्यान लिने नियतले घरेलु हतियार बोकेर हिँड्दा कम्तीमा पनि 6 वर्ष जेल हाल्छ पुलिसले।
ल जाउँ काजी दाइ घरमा, आमाले भात पकाएर राख्नु भएको होला, टन्न खानुपर्छ।
ल बा त पुरै मातेका थिए, अहिले घर नगएर कहाँ गयो होला त? म पनि गएँ।
जाउँ हामी पनि।
कहाँ जाउँ? पख न, पुरै सकेको छैन यहाँ बाला खानेको। बस यहाँ।
यस्तो कुरामा बुद्धि पुर्याएन भने त नराम्रोसँग फसिन्छ नि काजी दाइ।
ल भो मलाई नि थाहा छ, धेर सिकाउनु पर्दैन। यहाँ पैसा र पावर अनि ठाउँमा पुगेको नेता आफ्नो सम्पर्कमा हुनुपर्छ, जस्तै कुरा पनि पार लाउन सकिन्छ।
लगाए यस्ता देशै बेचेर पैसा मात्र कुम्ल्याउने नेताले। बरु तपाईँ यहाँबाट जानुस्, म पनि गएँ।
अनि त कहाँ जान लाग्यो कि नि? घर गएर भात खान्छु भने होइन?
मेरो अहिले साथीकोमा काम छ, अहिले आएर खान्छु। मेरो भाग मासु र भात आमालाई छोपेर राखिदिनु भन्नु है।
के खालको मान्छे?
ए आमा त आइछिन् मामा घरबाट।
होइन, कहाँ गए यी जडिया बाउरा गाउँडुलो आबा र छोरो, कोही छैनन् घर।
यतिका दिन किन नआएकी आमा?
तेरो बाउले गर्दा त हो नि, त मात्र नभइदिएको भए म उतैबाट पहिला गइदिन्थेँ।
हे आमा, बाले त भने अब यो उमेरमा आएर तिमी अरूसँग पहिला जान्छु भने पनि तिमीलाई कसैले लाँदैन रे।
तेरीमा फटा, जस्तो बाउ त्यस्तै छोरा। जा गएर तेरो बाबा मुन्ट्याएर लिएर आ।
पहिला तिमीले ल्याएको कोसेली खान्छु अनि मात्र बाउलाई खोज्न जान्छु।
किन खोज्न जाने? कि सधैँ हराउने रक्सी धोकेर राति मात्र आउने हो तेरो बाउ?
अरू त मेरो बाउले गर्ने के नै हो र, अघि घर आए भन्ठानेको आएकै रहेनछन्। पक्कै बाटोमा झोले बाको घरतिर पसे होलान्। म गएर ल्याउँछु, बरु खुवाइल्याउ न कोसेली।
अरे यी बुढाले पनि नमरुन्जेल कहिले सताउन छोड्ने भएनन्। जाउँ यिनभित्र।
मैले पनि सुस्तानी भनेर सकाउन आँटेँ नि आमा।
ल भयो भयो, आइज।
बल्ल बल्ल बाँच्यो च्याम्पो भाउजू, खोइ झर्लेजी।
हेर्न बाना बनाएको ठग्नलाई के बल्ल बल्ल बाँच्यो भने?
त्यो काजीले खुकुरीले झन्डै छापाको नि भाउजू मलाई।
के हावा कुरा गर्छस् है गन्धे? रीतिरिवाज बिर्सिस? वाहियात कुरा गरेर गाउँले गाउँले बिच झगडा गराउँछस्।
म कहाँ झगडा गराउने काम गर्छु, म त बरु छुट्याउने चाहिँ काम गर्छु। त्यो काजी नाङ्गो खुकुरी बोकेर हामीलाई मारा भनेर आइरहेको थियो। बल्ल बल्ल गभेरमा भागेर बाँच्यो झर्लेजी।
यस्ता दिउँसो रक्सी खाएर हिँड्नेको के विश्वास? बरु हाम्रो बुढालाई झर्लेजी भनेर किन फका भन्नु?
यो हामी लोग्ने मान्छेको कुरा हो, तिमी खुरुक्क भित्र जाऊ त।
काम चाहिँ मेरो बाहिर चाहिँ छ नि, त्यो तिमीले भन्नुपर्छ? बडो अर्का घरमा रक्सी खाएर आएर धम्काउँछ बा।
हेर गन्धे, त खान्छस्, हामीले नखा भनेर नखाने होइन कि अरे? खा। यसरी गाउँले भड्काउने कुरा गर्दै नहिँड, यसले गाउँमा अशान्ति फैलाउँछ।
ए तिमीले मलाई सिकाउने? खुरुक्क 100 रुपियाँ साबटी झिका त।
किन?
त्यही तिमीसँग लिएको 100 रुपियाँ साबटीले टन्न रक्सी खाएर आएर तिमीसँग बेसरी जुत्ने हो। खुरुक्क 100 रुपियाँ साबटी निकाल त।
ए बाबानी हो, तैँले मलाई कतिसम्म हेपेको ल भन त।
त्यही भन्नलाई नै मलाई 100 रुपियाँ साबटी चाहियो, छिटो ल्याऊ त।
होइन, तैँले रीतिरिवाज बिर्सिस? दिन्न ल जा। तँ जा मलाई रक्सी खानलाई 100 रुपियाँ सापट्टि।
हेर झरे, तिमीले अलिकति नि पत्याएन, यो राम्रो भएन नि।
होइन, तैँले रीतिरिवाज बिर्सिस? तैँले भन्नु खोज्या के?
त्यही भन्नलाई नि फेरि रक्सी नै थप्नु पर्यो नि। खोल्यौ न 100 रुपियाँ।
दिन्न ल जा।
तिमीले भन्नु खोजेको के? किन हात हाल्यो मलाई झरे? हात किन हाल्यौ?
हात हाल्यो होइन, हात हालिसक्यो।
किन हाल्यौ त मलाई हात?
ए छोड्नुहोस् न, यसरी जुत्नुहुन्छ? यसरी झगडा गर्नु नि हुन्छ?
हुन्छ, मजाले हुन्छ। मलाई 100 रुपियाँ नपत्याए घक्राउनेसम्म हुन्छ।
तँ जस्तोलाई मैले तनाउनु जाने छैन र कति जुत्छस्, जुधिराखौँ न त।
लौ न हो, बुढो मान्छेहरू छोड्नुहोस् भनेको।
छोड्दै छोड्दिनँ म।
म तँलाई छोड्दैन, म पनि छोड्दिनँ तँलाई म।
त्यसले ठेका पाएर हामीलाई केही फरक पर्दैन काण्डे, बरु हामी दुईजना मिलेर हानौँ न।
ए काण्डे दाइ, तपाईँहरू यहाँ?
के भयो, किन आत्तिएर आएकी?
म तल सानीमा कहाँ जान्छु भनेर घरबाट निस्केँ कि झोरले काका र गन्धे बा त झोरले बाका घरमा मेसकरी झगडा पो गर्दै हुँदो रहेछ त। मैले छुट्याउन खुब कोसिस गरेको तर सक्दै सकिनँ।
ए ती बुढाहरू जहिले त्यस्तै हुन्, छोडिदे।
त्यस्तो भनेर हुन्छ? फेरि मर्ला नि। जाऊ न गएर छुट्याइदेऊ तिमीहरू।
हो यार, एउटा जडिया छ, एउटा बाघ जस्तो बलियो छ, जे पनि हुनसक्छ। जाउँ हिँड बरु।
म तल सानी आमाकोमा गएर आउँछु, तपाईँहरू गएर छुट्याउनुहोस् है। फेरि म उता गएन भने गाली गर्लान् सानी आमाले।
ल ल ल त जा, जाउँ हामी बुढालाई छुटाउनु।
ए के भो, किन यसरी दगुरेको तिमीहरू?
त्यहाँ झोर्ले बाह्र गन्धे काका जुत्दै छन् रे क्या, छुटाउन जानु लागेको।
ए यति कुराको लागि तिमीहरू दुई दुईजना पहलवान नै जानुपर्छ त? बेइज्जत होला है भनिदिएको छु।
होइन, के भन्छ यो निमा? यसको यो कुनै चाल त होइन।
हो भने दुवैजना जानु न त, मलाई के?
कुरो त यो निमाको पनि ठिक हो गुइठे। त मात्र गएर छुट्याइदे, म चाहिँ घर जान्छु।
होइन होइन कान्डे दाइ, यो कामको लागि त तपाईँ पो पर्फेक्ट मान्छे हो त, यो गुइठे भन्दा त। यो गुइठेलाई त म जस्तो तरुनी केटी फकाउन त आउँदैन, ती बुढाहरूलाई फकाउन के आउला त? तपाईँ नै जाँदा राम्रो होला। ऊ हेर्नु त कान्डे दाइ, अहिले नै त यो गुइठे रिसाइसक्यो, झन् त्यो बुढाहरू जुतेको देख्दा के होला यसको हालत।
हो त नजा गुइठे, म जान्छु।
धन्न एउटा कामको लागि दुई दुईजना जानबाट रोक्न सक्यो है।
तिमीले मेरो बेइज्जत किन गरेको?
बेइज्जत गरे कि रे, मैले त झन् तिम्रो इज्जत जानबाट पो बचाएँ कि त।
कसरी?
अनि कान्डेकै अगाडि तिमी र म माया पिरतीको कुरा गर्दा तिम्रो बेइज्जत हुँदैन थियो त? कस्तो कुरा नबुझेको, कान्डेकै अगाडि हामी दुईजना बसेर मिठा मिठा कुरा गर्यो भने कान्डे हामीलाई देखेर हाँस्दैन त? अनि हाम्रो बेइज्जत हुँदैन थियो त? त्यसैले ती बुढाहरूलाई छुट्याउन त्यो कान्डेलाई मात्र पठाएर हामी दुई यहाँ ढुक्कले बसेर माया प्रीतिका कुरा गरौँ भनेर मैले यो नाटक गरेँ कि के लाटा?
हो, म त साँच्चीकै लाटो रहेछु। अब बाटो बन्ने प्र्याक्टिस गर्नु पर्यो।
ए बुढा हो, यो के हो?
देखेन खेलेको?
अनि अघि त तपाईँहरू बेसरी जुत्दै हुनुहुन्थ्यो अरे।
अँ जुधेका थियौँ, जुत्दा जुत्दा थके लाएर यसो चिया पनि पिउँ भनेर चिया पिउँदै बागचल खेल्दै गरेको नि।
तँलाई पनि थकाइ लाग्यो हो? हो भने भित्र भाँडामा एक कप चिया छ, लिएर आइज। अनि हामी दुईजनाले खेलेको हेर।
यस्तै हो बाबै गाउँघरको चलन।